नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लामो समयदेखिको बहस र विवादका बीच अन्ततः संयुक्त राष्ट्र सुरक्षा परिषदले अमेरिकाले प्रस्ताव गरेको ट्रम्पको 20 बुँदे गाजा शान्ति योजनालाई आफ्नो प्रस्ताव मार्फत औपचारिक अनुमोदन गरेको छ। यो प्रस्ताव संकटग्रस्त गाजा पट्टीमा अन्तर्राष्ट्रिय स्थिरीकरण बल आईएसएफ पठाउन र एक अस्थायी प्रशासनिक संरचना शान्ति बोर्ड सृजना गर्ने व्यवस्था गर्दछ। आईएसएफलाई 2 वर्ष अर्थात् सन् 2027 सम्मको म्यान्डेट दिएको छ, जसले इजरायल, इजिप्ट र नवप्रशिक्षित प्यालेस्टिनी प्रहरीसँग मिलेर गाजाका सीमावर्ती क्षेत्रहरू सुरक्षित गर्ने, आतंकवाद समूहका अस्त्र स्थायी रूपमा नै निष्क्रिय गर्ने र मानवीय सहायता सुरक्षाको प्रवाह सुनिश्चित गर्ने भूमिका लिने बताइएको छ। शान्ति बोर्डले गाजाको पुनर्निर्माण, सहयोग वितरण र प्रशासनिक सुधारका लागि जिम्मेवारी लिनेछ, जबकि एक प्राविधिक प्यालेस्टिनी समिति दैनिक नागरिक प्रशासन हेर्नेछ। प्रस्तावमा सुधार र पुनर्निर्माण पूरा भएपछि भविष्यमा प्यालेस्टिनी आत्मनिर्धारण र सम्भावित राज्य निर्माणका लागि मार्ग पनि खुल्न सक्छ, तर यस बारेमा समय र शर्तहरू निर्वाध गरिएका छैनन्। गैर राज्य सशस्त्र समूहहरूलाई निशस्त्रीकरण गर्ने प्रस्तावले हमासलाई असन्तुष्ट बनाएको छ, कारण उसले यसलाई गाजामा विदेशी नियन्त्रण र यसको स्वायत्ततामाथि हस्तक्षेपको कदम भएको बताएको छ। त्यसो त भोटिङमा 13 देशले प्रस्तावलाई समर्थन गरे भने रुस तथा चीन अनुपस्थित बसेका थिए। त्यसैले आज हामी गाजा संकटमा नयाँ मोड, युएन प्रस्तावले हमास असन्तुष्ट भएको प्रसंगका बारेमा चर्चा गर्नेछौँ। संयुक्त राष्ट्र सुरक्षा परिषदले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 बुँदे गाजा योजनासँग सम्बन्धित प्रस्तावलाई समर्थन गर्दै मतदान सम्पन्न गरेको हो। यो योजनाले अन्तर्राष्ट्रिय स्थिरीकरण बल आईएसएफ को गठनको व्यवस्था गरेको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 बुँदे गाजा योजनासँग सम्बन्धित प्रस्तावको समर्थनमा मतदान गरेको छ। यो योजनाले अन्तर्राष्ट्रिय स्थिरीकरण बल आईएसएफ को गठनको व्यवस्था गरेको छ। धेरै दलहरूले यस बललाई सहयोगको प्रस्ताव गरेको अमेरिकाको भनाइ छ। बेलायत, फ्रान्स, सोमालिया सहित 13 राष्ट्रले प्रस्तावको पक्षमा मतदान गरे भने कुनै पनि देशले विरोधमा मत हालेन। रुस र चीन मतदानबाट टाढै रहे। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ताका अनुसार यो प्रस्ताव पारित हुनु युद्धविरामलाई सुदृढ बनाउने दिशामा महत्त्वपूर्ण कदम हो। तर प्रस्तावले प्यालेस्टिनीहरूको माग सम्बोधन नगरेको भन्दै हमासले यसलाई अस्वीकार गरेको छ। टेलिग्राम मार्फत हमासले गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय संरक्षित प्रणाली थोपर्ने योजनालाई जनताले स्वीकार्न नसक्ने बताएको छ। प्रस्ताव पारित हुनु युद्धविरामलाई बलियो बनाउने दिशामा एक महत्त्वपूर्ण कदम भएको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ताले भनेका छन्। यसैबीच प्यालेस्टिनीहरूको अधिकार र मागहरू पूरा गर्दैन भन्दै हमासले प्रस्तावलाई अस्वीकार गरेको छ। प्रस्ताव पारित भएपछि हमासले टेलिग्राममा लेखेको छ, यस योजनाले गाजापट्टीमा अन्तर्राष्ट्रिय संरक्षित प्रणाली थोपर्दैछ, जसलाई हाम्रा जनता र उनीहरूका समूहहरूले स्वीकार गर्दैनन्। हमासले भनेको छ, गाजापट्टीभित्र अन्तर्राष्ट्रिय शक्तिलाई कार्य र भूमिका सुम्पनु, जसमा प्रतिरोधलाई निशस्त्रीकरण गर्नु पनि पर्छ भने यसको निष्पक्षतालाई कमजोर बनाउँछ। प्रस्तावका अनुसार आईडीएफले इजरायल र इजिप्टसँगको सहकार्यमा काम गर्नेछ। यसले सीमावर्ती क्षेत्रहरू सुरक्षित गर्न मद्दत गर्नेछ र हमास लगायत सशस्त्र समूहहरूलाई स्थायी रूपमा निशस्त्रीकरण गर्न प्यालेस्टिनी प्रहरी बलसँग मिलेर काम गर्नेछ। परिषदलाई सम्बोधन गर्दै आईएसएफलाई सो क्षेत्रको सुरक्षा गर्न, गाजालाई सैन्य रहित पार्न, आतंककारी संरचना नष्ट पार्न, अस्त्र हटाउन तथा प्यालेस्टिनी गैर सैनिकहरूको सुरक्षा सुनिश्चित गर्न कार्यादेश दिने संयुक्त राष्ट्रसंघका निम्ति अमेरिकी राजदूत माइक वाल्जले बताएका छन्। उनका अनुसार गाजाभित्र अन्तर्राष्ट्रिय शक्तिलाई भूमिका सुम्पदा प्रतिरोध समूहलाई निशस्त्रीकरण गर्नुपर्ने व्यवस्था यसको निष्पक्षतामाथि प्रश्न उठाउनेछ। आईएसएफले इजरायल र इजिप्टसँग समन्वयमा काम गर्दै सीमावर्ती क्षेत्रको सुरक्षा सुनिश्चित गर्नेछ र हमास लगायत सशस्त्र समूहहरूलाई स्थायी रूपमा निष्क्रिय बनाउन प्यालेस्टिनी प्रहरीसँग सहकार्य गर्नेछ। योजनाको प्रारम्भिक चरणमा इजरायल र हमास बीच युद्धविराम अनि बन्धक तथा बन्दीहरूको रिहाई अक्टोबर 10 मा लागू भएको थियो। त्यसलाई वाल्जले एकदमै कमजोर कदम भनेका छन्। ट्रम्पको योजनाको मुख्य स्तम्भ आईएसएफ हुनेछ, जसमा शान्ति सीमित वा बोर्ड अफ पीसको कुरा पनि छ, जसको अगुवाई उनी स्वयंले गर्ने अपेक्षा गरिएको छ। 2 वर्षको युद्ध पश्चात गाजाको पुनर्निर्माणको निम्ति वित्तीय व्यवस्था विश्व ब्याङ्कको अगुवाईमा बन्ने ट्रस्ट फन्डबाट गरिने प्रस्तावमा उल्लेख गरिएको छ। साथै प्रस्तावमा प्यालेस्टिनी राज्यको सम्भावना पनि उल्लेख छ, जुन विषयलाई इजरायलले कडा विरोध गर्दै आएको छ। मुख्य अरब देशहरूको दबावमा भविष्यमा राज्य स्थापनाको मार्ग त्यसमा उल्लेख गरिएको हो। ट्रम्पको शान्ति योजनाले इजरायल र हमास बीच सन् 2023 को अक्टोबर 7 देखिको लडाईँ रोकेको छ। उक्त दिन हमासका बन्दुकधारीहरूले इजरायलमा आक्रमण गरी करिब 1200 को ज्यान लिएका अनि 251 जनालाई बन्धक बनाएका थिए। त्यस यता गाजामा इजरायलले गरेको सैन्य कारबाहीमा 69,483 प्यालेस्टिनीहरू मारिएको हमासद्वारा सञ्चालित त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हमासले टेलिग्राम मार्फत प्रतिक्रिया जनाउँदै अमेरिकी योजनाले गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय अभिभावकत्व सहितको व्यवस्था जबरजस्ती थोपर्ने प्रयास गरेको र यस्तो संरचनालाई गाजाका जनता तथा प्रतिरोध समूहहरूले स्वीकार गर्ने कुनै पनि आधार नभएको दावी गरेको छ। उसले गाजाभित्र अन्तर्राष्ट्रिय बललाई विद्रोही शक्तिको निशस्त्रीकरण सहित महत्त्वपूर्ण अधिकार दिने प्रस्तावले फौजको तटस्थता कमजोर पार्दै यसलाई द्वन्द्वको एक पक्ष जस्तै देखिने बनाइदिने चेतावनी पनि दिएको छ। सो प्रस्तावको मतदानमा चीन र रुस सहभागी नहुनुले यसको कूटनीतिक संवेदनशीलता झनै प्रष्ट भएको मानिएको छ। प्रस्तावमा उल्लेख गरिए अनुसार गाजामा परिचालन गरिने आईएसएफको मुख्य दायित्व हमास सहितका गैर राज्य सशस्त्र समूहलाई स्थायी रूपमा निशस्त्रीकरण गर्ने तथा मानवीय आपूर्तिका मार्ग सुरक्षित राख्ने हुनेछ। यसको अर्थ बेलायत लगायत केही देशले आतंककारी संगठनका रूपमा व्याख्या गर्दै आएको हमासलाई हतियार हस्तान्तरण गर्नुपर्ने हुन्छ। साथै आईएसएफले इजरायल र इजिप्टसँग पनि सहकार्य गरेर काम गर्ने र त्यससँगै गाजामा नयाँ रूपमा प्रशिक्षित प्यालेस्टिनी प्रहरी बल स्थापना गर्ने व्यवस्था पनि प्रस्तावमा समावेश छ, जबकि हालसम्म त्यही प्रहरी संरचना हमासको नियन्त्रणमा सञ्चालन हुँदै आएको थियो। तपाईले भने गाजामा विदेशी सुरक्षा व्यवस्था तथा युएन प्रस्तावले हमास असन्तुष्ट भएको विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।